समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। संसदको मनसुन सत्र भोलिदेखि सुरु हुँदैछ। सरकारले आज संसद भवन परिसरमा सर्वदलीय बैठकको आयोजना गरेको थियो। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले विद्यार्थी र अभिभावकहरूलाई अप्टिकल अङ्क प्रमाणन पत्र ओएमआर सीटको जाँचको लागि केवल असली सीट जम्मा गर्न परामर्श दिएको छ। खरसाङ डिभिजनल फरेस्ट विभागको आयोजनामा अरण्य सप्ताह अन्तर्गत विभिन्न सचेतना कार्यक्रम सम्पन्न गरेको छ। मौसम विभागले दार्जीलिङ, कालेबुङ, जलपाइगुडी र अलिपुरद्वार जिल्लामा अति घना वर्षाको लागि रेड र अरेन्ज अलर्ट जारी गरेको छ। र फिफा विश्वकपको उपाधिका लागि आज राति न्यू जर्सीमा अर्जेन्टिना र स्पेन बीच भिडन्त हुनेछ। खेल भारतीय समयअनुसार राति 12:30 सुरु हुनेछ। सत्र सुरु हुन अघि सरकारले आज संसद भवन परिसरमा सर्वदलीय बैठक बोलाएको थियो। रक्षा मन्त्री राजनाथ सिंहले बैठकको अध्यक्षता गर्नुभयो भने राज्यसभामा सदनका नेता जगत प्रकाश नड्डा, संसदीय कार्यमन्त्री किरेन रिजिजू र संसदीय कार्य राज्यमन्त्री अर्जुन राम मेघवाल अनि डाक्टर एल मुरुगनको पनि बैठकमा उपस्थिति रहेको थियो। पत्रकारहरूसँग कुरा गर्दै श्री रिजिजुले सबै राजनीतिक दलहरूलाई संसदीय कार्यवाहीको सुचारू सञ्चालन सुनिश्चित गर्न र महत्वपूर्ण मुद्दाहरूमा रचनात्मक चर्चामा संलग्न हुन आग्रह गर्नुभयो। उहाँले संसदमा अवरोधभन्दा सकारात्मक छलफल हुनुपर्छ भन्ने कुरामा जोड़ दिनुहुँदै यसले लोकतान्त्रिक प्रणालीलाई सुदृढ बनाउनेछ भन्नुभयो।
बैठक सुरु भएको लगत्तैपछि विपक्षी दलहरूले Nationalist Citizens Party of India NCPI को उपस्थितिको विरोधमा सांकेतिक बहिष्कार गरे। स्मरण रहोस्, विधानसभा चुनावपछि तृणमूल कंग्रेसका विद्रोही सांसदहरू एनसीपीआईमा सामेल भएका छन्। ती सांसदहरूले संसदमा भारतीय जनता पार्टी नेतृत्वको राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएलाई समर्थन गर्ने अडान लिएका छन्। पत्रकारहरूसितको कुराकानीमा तृणमूल कंग्रेसकी सांसद महुआ मोइत्राले कंग्रेस, समाजवादी पार्टी, डीएमके, जेएमएम, तृणमूल कंग्रेस र आम आदमी पार्टी लगायत सबै विपक्षी दलहरूले बैठकको बहिष्कार गरेको बताउनुभयो। उहाँले एनसीपीआई मान्यता प्राप्त संसदीय दल नभएको पनि आरोप लगाउनुभयो। यद्यपि विपक्षी सदस्यहरूले आफ्नो विरोध दर्ता गरेपछि बैठकमा सामेल भए। विपक्षी दलहरूको बहिष्कारबारे श्री रिजिजुले यसलाई दिनको सम्पूर्ण कार्यवाहीको विरोधको रूपमा बुझ्नु नहुने बताउनुभयो। उहाँले सरकारले सबै विषयमा छलफल गर्ने, सबै पक्षलाई सामेल गर्ने तथा कसैलाई पनि उनीहरूको अधिकारबाट वञ्चित नगर्ने सुनिश्चित गर्ने बताउनुभयो। एनसीपीआई नेता सुदीप बन्दोपाध्यायले सर्वदलीय बैठकको विरोध गरेकोमा विपक्षी दलहरूको कडा आलोचना गर्नुभयो। उहाँले एनसीपीआई अब एनडीए भित्र दोस्रो ठूलो सहयोगी दल बनेको दावी पनि गर्नुभयो। मनसुन सत्र भोलिदेखि सुरु हुँदैछ र आगामी महिनाको 13 तारिकसम्म जारी रहनेछ। समाचार कक्षबाट म रोशनी छेत्री।
राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले विद्यार्थी र अभिभावकहरूलाई अप्टिकल अङ्क प्रमाणन पत्र ओएमआर सीटको जाँचको लागि केवल वास्तविक सीट जम्मा गर्न परामर्श दिएको छ। फर्जी अथवा एआईले बनाइएको ओएमआर सीट पेश गर्दा कानूनी कारवाही हुन सक्छ। त्यसैले विद्यार्थी र अभिभावकहरूलाई जाँचको लागि केवल असली ओएमआर सीट मात्र पेश गर्न आग्रह गरेको छ। परीक्षा एजेन्सी अनुसार हालैका समयमा प्रमाणीकरणको लागि पेश गरिएका धेरै ओएमआर सीटहरू फर्जी पाइएका छन्। फलस्वरूप प्रत्येक उजुरी र ओएमआर सीट अब सावधानीपूर्वक जाँच गरिँदैछ। कोलकाताको दक्षिण गडिया क्षेत्रमा बसोबास गर्ने 10 वर्षीय बालकमा कोभिड-19 संक्रमण पुष्टि भएपछि निजी अस्पतालमा भर्ना गरिएको छ। उच्च ज्वरो, खोकी र सास फेर्न गाह्रो भएपछि बालकलाई अस्पताल लगिएको थियो। जाँचमा दाहिने फोक्सोमा निमोनियाको लक्षण देखिएको छ। चिकित्सकका अनुसार बालकको अवस्था हाल स्थिर रहेको छ र गहन निगरानीमा राखिएको छ। बालकलाई नेबुलाइजेसन सहित आवश्यक उपचार प्रदान गरिएको छ भने उनकी आमालाई पनि अलग्गै राखिएको छ। यसैबीच स्वास्थ्य विभागले ओमिक्रोनको नयाँ उपस्वरूप सिकाडाको सम्भावित प्रभावबारे निगरानी बढाएको छ। संक्रमणको लागि जिम्मेवार स्वरूप पहिचान गर्न नमूनाहरू पुणे स्थित राष्ट्रिय विषाणु विज्ञान संस्थान पठाइएको छ। पुणेमा पनि पछिल्ला 10 दिनमा कोभिडका नयाँ संक्रमित फेला परेका छन्। चिकित्सकका अनुसार अधिकांश बिरामीमा हल्का लक्षण मात्र देखिएका छन्, तर वर्षायाममा कोभिड-19 सँगै इन्फ्लुएन्जा ए र H1N1 संक्रमणका घटना पनि बढ्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। ज्वरो, घाँटी दुख्ने, खोकी अथवा सास फेर्न गाह्रो भए तुरन्त परीक्षण गराउन स्वास्थ्य कर्मीहरूले सुझाव दिएका छन्। तारापीठ मन्दिरमा श्रद्धालुहरूको सुविधा, सुरक्षा तथा मन्दिरको व्यवस्थालाई अधिक सुव्यवस्थित बनाउने उद्देश्यले तारामाता सेवायत संघले आगामी 1 अगस्तदेखि मन्दिरको नयाँ नियमावली लागू गर्ने घोषणा गरेको छ। मन्दिर प्रशासनद्वारा जारी सूचना अनुसार दर्शन, पूजा, भोग औ आरतीको समयमा फेरबदल गरिएको छ। यसको साथै गर्भगृहमा मोबाइल फोन लैजानदेखि रोक लगाइएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। खरसाङ डिभिजनल फरेस्ट विभागको आयोजनामा अरण्य सप्ताह अन्तर्गत विभिन्न सचेतना कार्यक्रम साथै वृक्षारोपणको कार्य सम्पन्न गरिएको छ। यस कार्यक्रम खरसाङको डभेल स्थित वन विभागको म्युजियम क्षेत्रमा सम्पन्न भयो। प्रत्येक वर्ष 14 देखि 20 जुलाईसम्म अरण्य सप्ताह पालन गर्ने गरिन्छ। यसै अन्तर्गत वन विभाग खरसाङको आयोजनामा विभिन्न कार्यक्रमहरू आयोजना भइरहेको छ भने आज खरसाङमा अरण्य सप्ताहलाई लिएर विभिन्न सचेतनामूलक कार्यक्रम सम्पन्न भयो। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा Additional Chief Judicial Magistrate Tanmay Roy उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा खरसाङ महकुमा शासक आईएएस प्रिया यादव, दार्जीलिङका DFO Samit Patel, DFO Kurseong IFS Devesh Pandey लगायत अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसईले कक्षा 10 को दोस्रो बोर्ड परीक्षाको परिणाम घोषणा गरेको छ। विद्यार्थीहरूले आफ्नो नतिजा डिजी लकर परिणाम पोर्टलमा हेर्न सक्नेछन्। राष्ट्रिय शिक्षा नीति अन्तर्गत यस वर्ष पहिलो पटक कक्षा 10 को लागि दुई बोर्ड परीक्षाहरू सञ्चालन गरेको थियो। मुख्य परीक्षा 17 फरवरीदेखि 11 मार्चसम्म आयोजित गरेको थियो, जबकि दोस्रो बोर्ड परीक्षा 15 मईदेखि 21 मईसम्म आयोजित गरेको थियो। बोर्डका अनुसार दुवै परीक्षाको संयुक्त नतिजाको आधारमा यस वर्ष कुल 96.78% विद्यार्थीहरू सफल भएका छन्। पश्चिम बंगालमा मनसून सक्रिय रहेको कारणले राज्यका विभिन्न भागहरूमा वर्षा कायम रहने सम्भावना छ। मौसम विभाग अनुसार उत्तर बंगालका केही जिल्लाहरूमा अति भारी वर्षा हुने चेतावनी जारी गरेको छ भने दक्षिण बंगालका जिल्लाहरूमा मेघ गर्जनसितै हल्कादेखि मध्यम वर्षा हुन सक्छ। मौसम विभाग अनुसार दार्जीलिङ, कालेबुङ, जलपाइगुडी र अलिपुरद्वार जिल्लामा अति घना वर्षा हुने सम्भावना छ। यी क्षेत्रहरूको लागि रेड र अरेन्ज अलर्ट जारी गरेको छ। अविरल वर्षाको कारणले पर्वतीय क्षेत्रहरूमा पहिरो तथा समतलमा जलभरावको आशंका व्यक्त गरिएको छ। दक्षिण बंगालमा कोलकाता सहित हाउडा, हुगली, उत्तर एवं दक्षिण 24 परगना, पूर्व औ पश्चिम मेदिनीपुर, झारग्राम तथा अन्य जिल्लाहरूमा आंशिक रूपमा बादल छाइरहने तथा कतै कतै मेघ गर्जनसितै वर्षा हुने पूर्वानुमान व्यक्त गरेको छ। सिलगढीदेखि गान्तोक जाने बाटो सेवक रोडको 7 माइल छेउमा हिजो राति सेनाको वाहन र अर्को वाहन आपसमा ठोकिएर दुर्घटनाग्रस्त भयो, जसमा 3 वर्षीय बालकको मृत्यु भएको छ। यस दुर्घटनामा सेनाको वाहनमा सवार 3 जना जवान, उनकी पत्नीहरू र 4 जना बालबालिकाहरूसहित 10 जना घाइते भए। सबै घाइतेहरूलाई सेवक रोड स्थित एक नर्सिङ होममा लग्यो, जहाँ डाक्टरहरूले एकजना बालकलाई मृत घोषित गरिदिए। फिफा विश्वकपको उपाधिका लागि आज राति न्यू जर्सीमा अर्जेन्टिना र स्पेन बीच भिडन्त हुनेछ। खेल भारतीय समयअनुसार राति 12:30 सुरु हुनेछ। अर्जेन्टिनाले हालसम्म 3 पटक विश्वकप उपाधि जितिसकेको छ। लियोनल मेस्सीको टिमले 1962 पछि पहिलो पटक लगातार 2 विश्वकप जित्ने टिम लक्ष्य राखेको छ। स्पेनले भने 2010 पछि दोस्रो विश्वकप उपाधि जित्ने प्रयास गर्नेछ। यसअघि तेस्रो स्थानका लागि भएको खेलमा इङ्ल्यान्डले फ्रान्सलाई 6-4 हराउँदै काँस्य पदक जितेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। संसदको मनसुन सत्र भोलिदेखि सुरु हुँदैछ। सरकारले आज संसद भवन परिसरमा सर्वदलीय बैठकको आयोजन गरेको थियो। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले विद्यार्थी र अभिभावकहरूलाई अप्टिकल अङ्क प्रमाणन पत्र OMR सीटको जाँचको लागि केवल असली सीट जम्मा गर्न परामर्श दिएको छ। खरसाङ डिभिजनल फरेस्ट विभागको आयोजनामा अरण्य सप्ताह अन्तर्गत विभिन्न सचेतना कार्यक्रम सम्पन्न गरेको छ। मौसम विभागले दार्जीलिङ, कालेबुङ, जलपाइगुडी र अलिपुरद्वार जिल्लामा अति घना वर्षाको लागि रेड र अरेन्ज अलर्ट जारी गरेको छ। र फिफा विश्वकपको उपाधिका लागि आज राति न्यू जर्सीमा अर्जेन्टिना र स्पेन बीच भिडन्त हुनेछ। खेल भारतीय समयअनुसार राति 12:30 बजेमा सुरु हुनेछ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। राति 7:50 बजेमा नयाँ समाचार श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।